नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 6 गते बिहिबार, सन् 2024 अगस्त 22 तारिक भदौ कृष्ण पक्षको तृतीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा एकतर्फी गाडी सञ्चालन, तनहुँको घाँसी कुवामा खसेको पहिरो पन्छाउन समय लाग्ने।
डेढ दर्जन क्षेत्रलाई स्टार्टअपमा प्राथमिकता, रोजगारी र लगानीका थप क्षेत्र पहिचान, नवप्रवर्तनमा आधारित व्यवसायमा लाग्न युवा पुस्तालाई प्रधानमन्त्रीको आह्वान।
देशको अर्थतन्त्र धान्न रेमिट्यान्सकै भर गएको वर्ष झण्डै 14.5 खर्ब रुपैयाँ भित्रियो। रेमिट्यान्सको पैसा सदुपयोग गरेमा पटक पटक विदेश जानुपर्ने अवस्थाको अन्त्य हुने विज्ञको भनाई।
रेमिटेन्सले पठाउनुहुन्छ, मैले उहाँलाई अनुरोध गर्न चाहेँ, यो रेमिटेन्स आएको पैसाले यहीँ रोजगारी सृजना गऱ्यौँ भने रोजगारीको लागि बाहिर जानु पनि पर्दैन।
इटालीमा डुङ्गा डुब्दा हराएका 6 मध्ये 5 जनाको शव भेटियो, बेपत्ता एकजनाको खोजी चल्दै।
र ओडिआई वरीयतामा नेपाल एक स्थानमाथि उक्लियो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा आज नेपाल र बंगलादेश खेल्दै।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
प्रवेश परीक्षा भदौ 6 गते। सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
एसईई पूरक परीक्षामा सहभागी विद्यार्थीहरूका लागि सुवर्ण अवसर।
नेपाली सेना कल्याणकारी कोषद्वारा सञ्चालित नेपाली सेना EME polytechnic महाविद्यालय भक्तपुरमा डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङका शैक्षिक कार्यक्रमहरूका केही रिक्त सिटहरूमा एसईई पूरक परीक्षामा सहभागी भएका इच्छुक विद्यार्थीहरूलाई भर्नाको लागि आवेदन खुलेको आह्वान गरिन्छ।
थप जानकारीको लागि महाविद्यालयको वेबसाइट www.nasemep.edu.np मा हेर्नुहुन वा फोन नम्बर 01 66 23 005 र 9851336694 मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
कायाकैरनमा अब खबरको सिलसिला। काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा एकतर्फी रूपमा गाडी चलिरहेका छन्। पहिरोका कारण हिजो झन्डै 6 घण्टापछि एकतर्फी रूपमा गाडी सञ्चालनमा आएको हो। पहिरो ठूलो भएकाले पन्छाउन समय लागेको र दुईतर्फी रूपमा खुलाउने प्रयास भइरहेको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ जोड्ने अर्को मुख्य सडक खण्ड मुगलिन नारायणगढमा भने सामान्य रूपमा गाडी चलिरहेका मुगलिन प्रहरीले जनाएको छ। पोखरा जोड्ने सडक भने बन्द छ। तनहुँको घाँसीकुवामा हिजोदेखि खसेको पहिरो पन्छाउन नसक्दा राजमार्ग अवरुद्ध भएको हो। पोखरा भित्रिने र पोखराबाट बाहिरिने गाडी तनहुँमा रोकिएका छन्। करिब 100 मिटर माथिबाट खसेको पहिरोले सडक पुरिएकाले खुलाउन समय लाग्ने तनहुँ प्रहरीले जनाएको छ। साना गाडीलाई ताल घरै हुँदै पहिरो कटेर घाँसीकुवामा निस्कने वैकल्पिक बाटो भए पनि ठूला गाडी भने चल्न सकेका छैनन्।
यसैबीच देशका विभिन्न ठाउँमा राति पनि पानी परेको छ। पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै उदयपुरको सुन्दरपुरमा 68.4 मिलिमिटर र सर्लाहीको पत्थरकोटमा 40.4 मिलिमिटर पानी परेको छ। यस्तै सर्लाहीको पत्थरकोट क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेकोले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै उदयपुरको त्रियुगा खोला, सिन्धुपाल्चोकको मेलम्ची बजार लगायत तल्लो नदी तटीय क्षेत्र र बागलुङको म्याग्दी खोला नदी तटीय क्षेत्रमा बस्नेहरूलाई पनि सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज पनि केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच वर्षाका कारण कटैनी नदीमा पानीको बहाव बढेपछि कैलालीको कैलारी गाउँपालिका 5 पुरानो मनिकापुर बस्ती डुबानमा परेको छ। बस्तीका 126 जना मध्ये 19 घरधुरीका 116 जना आफ्नै घरको माथिल्लो तलामा तथा आफन्तको घरमा सुरक्षितका साथ बसेका र 5 परिवारका 10 जनालाई सुरक्षित ठाउँमा सारिएको प्रहरी कार्यालयले जनाएको छ।
सरकारले विभिन्न 1.5 दर्जन क्षेत्रलाई स्टार्टअप उद्योगका रूपमा प्राथमिकता निर्धारण गरेको छ। नवप्रवर्तनमा आधारित उद्योग सेवा तथा व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यका साथ सरकारले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2081 मार्फत 19वटा क्षेत्रलाई पहिचान गरेर प्राथमिकता दिने नीति लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कार्यान्वयनमा ल्याएको यो कार्यविधिले स्टार्टअप गर्न चाहनेलाई मार्ग प्रशस्त गरेको हो। नवप्रवर्धनमा आधारित उद्योग व्यवसाय सञ्चालन गर्न चाहनेलाई सहज वातावरण मात्रै बनाएको छैन, रोजगारी र लगानीको थप क्षेत्र समेत पहिचान गरेको छ। कृषि, सिँचाइ तथा पशुपन्छीमा आधारित उद्यम, उत्पादनमूलक उद्यम, वन जडीबुटी वन पैदावारमा आधारित उद्योग व्यवसाय, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बन्धित छन्। विज्ञान, प्रविधि, सञ्चार तथा सूचना प्रविधिमा आधारित उद्यम पनि समावेश गरिएको छ। यस्तै मानव स्वास्थ्य सेवासँग सम्बन्धित क्षेत्र, शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित उद्यम, सहज र सुरक्षित यातायात तथा परिवहन सेवा, पूर्वाधार निर्माण कार्यसँग सम्बन्धित क्षेत्र, विद्युतीय गाडी साधन तथा अटोमोबाइलसँग सम्बन्धित उद्यम स्टार्टअपमा समावेश छ। यस्तै परम्परागत तथा ग्रामीण प्रविधि, स्थानीय स्रोत तथा साधनमा आधारित उद्यम, सार्वजनिक सेवा प्रवाह उद्यम तथा सेवा प्रक्रियामा सुधारसँग सम्बन्धित उद्यम, खानी तथा खनिजको अनुसन्धान र विकाससँग सम्बन्धित उद्यम पनि स्टार्टअपमा राखिएको छ। सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार 5 लाखदेखि 20 लाख रुपियाँसम्मको कर्जा परियोजना नै धितो राखेर पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नवप्रवर्धनमा आधारित व्यवसायमा लाग्न युवा पुस्तालाई आह्वान गर्नुभएको खबर नागरिक दैनिकले छापेको छ।
मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले हिजो परियोजनाको एक वर्षे प्रगति सार्वजनिक गरेको छ। तोकिएकै समयमा परियोजना सक्ने पनि एमसीए नेपालले प्रस्ट्याएको छ। एमसीए नेपाल र अमेरिकी दूतावासले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा अहिलेसम्म विद्युत प्रसारण आयोजना, 3 सब स्टेशनका लागि ठेक्का सम्झौता, सड़क मर्मत समार आयोजना तथा निर्माण स्थलमा पहुँच र जीविकोपार्जन पुनर्स्थापनामा भएका प्रगतिबारे जानकारी दिएको छ। ऊर्जा र सड़क पूर्वाधारका लागि अमेरिकी सरकारबाट प्राप्त 500 मिलियन अनुदान सम्झौता अनुसार यो परियोजना अघि बढाइएको हो। नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन भएर कार्यान्वयन अघि बढाउने क्रममा सन् 2023 को अगस्त 30बाट 5 वर्षे कार्यकाल सुरु भएको हो। प्रतिवेदनमा 18 किलोमिटर दूरीको सीमापार विद्युत प्रसारण लाइनका लागि 2081 साउनमा ठेकेदार छनौट, 2000 297 किलोमिटर प्रसारण लाइनका लागि यो वर्ष फेरि बोलपत्र आह्वान गरिने। 2081 वैशाखमा 3 करोड 55 लाख 10 हजार डलरमा नयाँ बुटोल नवलपरासी पश्चिम सब स्टेशन निर्माण सम्झौता र 2081 असारमा 5 करोड 16 लाख डलरमा रातमाटे नुवाकोट सब स्टेशन निर्माण सम्झौता र 2081 साउनमा 3 करोड 88 लाख 90 हजार डलरमा नयाँ दमौली तनहु सब स्टेशन निर्माण सम्झौता उल्लेख गरिएको थियो। कान्तिपुरमा खबर छ।
कायाकैरनमा रेमिट्यान्सको सदुपयोगको विषयमा जानकारीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
फोन नम्बर 01 5380 445।
5382962।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नागढुङ्गामा एकतर्फी गाडी सञ्चालन, तनहुँको घाँसीकुवामा पहिरो हटाउन समय लाग्ने, उदयपुर, सर्लाही, सिन्धुपाल्चोक र बागलुङमा बाढीको जोखिम, 1.5 दर्जन क्षेत्रलाई स्टार्टअपमा प्राथमिकता, रोजगारी र लगानीका थप क्षेत्र पहिचान, 4 वर्षभित्र परियोजना सक्ने एमसीए नेपालको प्रतिबद्धता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। गएको आर्थिक वर्षमा अर्थतन्त्रका केही सूचक नकारात्मक रहेको र केही सकारात्मक देखिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। राम्रा सूचक मध्येको एक हो रेमिट्यान्स बढ्नु। गएको आर्थिक वर्ष 2080-81 मा झण्डै 14.5 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको भन्दा रेमिट्यान्स 16.5% बढेको हो। देशको अर्थतन्त्र धान्ने सबैभन्दा ठूलो भरोसा रेमिट्यान्स नै बनेको छ। रेमिट्यान्सका विविध विषय समेटेर साथी अर्जुन पोखरेलले तयार पार्नुभएको सामग्री।
हाम्रो जुन ट्रेड डेफिसिट छ, झन्डै ट्रेड डेफिसिटलाई जुन रेमिटन्स आएको फिगरले कभर गरेको छ। यसले गर्दा हाम्रो अर्थतन्त्र चाहिँ चलायमान भएको छ। यसको चाहिँ ठुलो योगदान छ यो देशलाई चलाउनको लागि चाहिँ। अन्य खाले सर्भिसहरू एक्सपोर्ट गर्न सकेका छैनौँ, मान्छे एक्सपोर्ट गरिरहेछौँ, त्यही मान्छेले कमाएर ल्याउनु भएको पैसाले यहाँ भइरहेछ।
नेपाल ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष तथा सानिमा ब्याङ्कका पूर्व सीईओ भुवन दाहाल उहाँले भने जस्तै देशको अर्थतन्त्र अहिले रेमिट्यान्सकै भरमा धानिएको छ। गएको आर्थिक वर्षमा नेपालले 17 खर्ब 45 अर्ब रुपियाँ बराबरका वस्तु विदेशबाट आयात गर्यो। यो आयातमा पनि रेमिट्यान्सकै रकमको योगदान छ। नेपालको इतिहासमा सबैभन्दा धेरै 20 खर्ब 41 अर्ब रुपियाँ बराबरको विदेशी विनिमय सञ्चित पुगेको छ। रेमिट्यान्स नआइदिएको भए यो पनि सम्भव हुने थिएन। ब्याङ्क तथा वित्तीय संस्थामा 8 खर्ब रुपियाँ हाराहारीमा लगानी योग्य रकम थुप्रिएको छ। यो रकममा रेमिट्यान्सकै योगदान छ। सरकारको कर, विकास निर्माणदेखि गरिबको झुपडीमा चुलो बल्नेसम्मको अवस्थामा रेमिट्यान्सकै गुण छ। एकै वर्षमा 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ रेमिट्यान्स भित्रदा गाउँदेखि सहरसम्मको अर्थतन्त्र चलायमान बनेको छ। रेमिट्यान्स भित्रनु खुसीको कुरा भए पनि नेपालीहरूले विदेशमा गरेको दुःख सम्झिँदा दुःख मान्नुपर्ने अवस्था रहेको बताउनुहुन्छ ब्याङ्कर सङ्घका पूर्व अध्यक्ष भुवन दाहाल।
देश छोडेर अर्को ठाउँमा जाँदाखेरि त नीति नियम कानुन फरक हुने भयो, काम नपाएर आएका भन्ने किसिमको हेपाइका कुराहरू पनि होलान्। एकदमै शानसँग उहाँहरूले डिमान्ड गरेर नेपाली हामीलाई चाहिँ चाहियो, म्यानेजरियल लेभलको नेपाली चाहियो भनेर म्यानेजरियल लेभलको नेपाली गरेर त्यहाँ एकदम मजासँग चाहिँ संस्था चलाएर बस्नुभएको नेपालीहरू यहीँ काम पाउँदा पाउँदै त्यहाँ जानुभयो भने त्यो किसिमको पैसा आउँदा एकदम खुसी हुनुपर्छ होइन। हामीले यहाँ कामै नपाएर बाध्य भएर बाहिर गएर पैसा आएको पाटो त नेगेटिभ भएन, तर रेमिटन्सले के छ, परिवार छुट्टिएको छ, सामाजिक किसिमका विभिन्न चाहिँ विचलनहरू पनि आएका छन्। यो बाध्यताको रेमिटन्सको कमाइ भावनाले चाहिँ यसका नेगेटिभ पाटाहरू चाहिँ धेरै छन् जस्तो लाग्छ।
परिवारबाट छुट्टिएर परदेशमा दुःखले कमाएको कमाई अर्थात् रेमिट्यान्स कतिपयले त सदुपयोग गरेका छन्, कतिपयले भने आफू जाँदा लिएको ऋण तिरेपछि जथाभावी पैसा खर्च गर्ने, नेपालमा रहेका परिवारले पनि बारी बाँझै राखेर बजारको किनेर खाने, अनावश्यक भोज भतेर गर्ने, तडक भडक देखाउने, बचत नगर्ने लगायतका विकृति पनि देखिएको छ। रेमिट्यान्स मार्फत आएको पैसाको बचत गर्ने र त्यही पैसाले उद्यम थालेमा व्यक्ति, परिवार र समाजलाई नै राम्रो हुने बताउनुहुन्छ सानिमा ब्याङ्कका पूर्व सीईओ भुवन दाहाल।
अत्यावश्यक चिजमा, स्वास्थ्यको चिजमा, ब्यालेन्स डाइटको चिजमा कम्प्रोमाइज नगरौँ। रेमिटन्सहरूले पठाउनुहुन्छ, मैले उहाँलाई अनुरोध गर्न चाहेँ। ब्याङ्क वित्तीय संस्थाहरू जहाँ राष्ट्र ब्याङ्कले रेगुलेट गरेको छ त्यस्तो ठाउँमा आफ्नो बचतहरू राखौँ। एकदम हौसिएर व्यवसाय नगरौँ। व्यवसायमा धेरै किसिमका जोखिमहरू हुन्छन्, अनुभवी मान्छेसँग मिलेर मात्रै व्यवसाय गरौँ। मेन कुरो चाहिँ यो रेमिटन्स आएको पैसाले यहीँ रोजगारी सृजना गऱ्यौँ भने रोजगारीको लागि बाहिर जानु पनि पर्दैन। त्यही म रेमिटन्स पठाउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन विदेशमा असाध्यै कति टेम्परेचरको त्यो गर्मीमा काम गरेर नेपाल पैसा पठाउनु भएको छ, एकदमै यहाँ पठाएको पैसा मोनिटरिङ पनि गर्नु होला। दुःख गरेर कमाएको पैसाले यहाँहरूलाई दीर्घकालसम्म चाहिँ सुखी बनाउन सकोस्। क्षणिक रूपमा यहाँले कमाउनु भयो, यहाँ आएर चाहिँ त्यो पैसा चाहिँ दुरुपयोग भयो भने त मजा आएन। किनभने केही व्यक्तिलाई धनी बनाउन होइन कि यहाँहरू आफै पनि धनी बनाउनको लागि चाहिँ त्यो पैसा चाहिँ प्रयोग गरौँ। त्यसको लागि चाहिँ विज्ञसँग सल्लाह गरेर बचत गरौँ, विज्ञसँग सल्लाह गरेर चाहिँ व्यवसाय गरौँ।
नेपाल बैंकर सङ्घका पूर्व अध्यक्ष तथा सानिमा बैंकका पूर्व सीईओ भुवन दाहालसँगको थप कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा फेरि पनि खबरकै सिलसिला। यो वर्ष दिनौँ जस्तै परेको पानीका कारण आएको बाढी पहिरोले देशका विभिन्न 496 ठाउँका सडकमा क्षति पुगेको छ। यसबाट 2 अर्बभन्दा बढी रकम नोक्सानी भएको छ। राष्ट्रिय राजमार्ग अन्तर्गतका सडकको पुनर्निर्माणका लागि 2 अर्ब रुपियाँभन्दा बढी खर्च गर्नुपर्ने देखिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भनाइ छ। प्रदेश र पालिका सडकको पुनर्निर्माणमा थप रकम खर्च हुने मन्त्रालयले बताएको छ। अहिलेसम्म सबैभन्दा बढी क्षति राष्ट्रिय राजमार्गका सडकमा भएको छ। नदी कटान, पहिरो खस्ने, भाँसिने, ढुङ्गा झर्ने लगायतका समस्याका कारण सडक अवरुद्ध भएको र समस्या आएको विभागको अध्ययनले देखाएको छ। पछिल्लो समय राजमार्गसँग जोडिएका सहायक मार्ग बढी विस्तार भएको र ती सडकमा पानी परेपछि बाटोमा पानीको बहाव बढेर पहिरो गई सडकमा क्षति पुग्ने गरेको विभागको भनाइरहेको खबर कारोबार दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471मा सम्पर्क गर्नुहोला। भ्याली हस्पिटल पुतली सडकमा मेडिसिन, सर्जरी, नाक कान घाँटी, आईसीयू र एनआईसीयू सेवाहरू 24 घण्टा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गोर्खाको भीमसेन थापा गाउँपालिका 2 तान्द्राङको ओखले घर भएका नवीन भट्ट 51 वर्षका हुनुभयो। यो उमेरमा उहाँ नजिकैको गोर्खा नगरपालिका 6 पाटेचौरमा रहेको शक्ति माविमा कक्षा 9मा भर्ना हुनुभएको छ। हरेक दिन निलो पाइन्ट, सेतो सर्ट र ढाका टोपीमा उहाँ विद्यालय पुग्नुहुन्छ। कुनै कक्षा छुटाउनु हुँदैन। यही वर्ष भर्ना भएका भट्टका छोराछोरी उमेरका साथी सङ्गी छन्। वैशाखमा भर्ना भएदेखि नै उहाँले पढाइमा देखाएको लगाव देखेर शिक्षकहरू पनि दङ्ग छन्। भट्ट पढाइलाई उमेरले नछेक्ने बताउनुहुन्छ। राति 4 घण्टा मात्र सुत्छु, अरू बेला पढेरै समय बित्छ, उहाँ भन्नुहुन्छ। भट्टका एक छोरी र दुई छोरा छन्। जेठो छोरा पूर्वपक्ष काठमाडौँको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस दोस्रो वर्षमा पढ्दै हुनुहुन्छ। छोरा एमबीबीएसमा, बाबु कक्षा 9मा शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। इटालीमा डुङ्गा डुब्दा हराएका 6 जना मध्ये 5 जनाको शव भेटिएको छ, अझै एकजना बेपत्ता छन्। गएको सोमबार बिहान ठूलो आँधीका कारण बेलायती ध्वजावाहक बायसियन नामक 56 मिटर लामो डुङ्गा पोटिसेलो नजिकै डुबेको थियो। दुर्घटनाकै दिन एकजनाको ज्यान गएको थियो। यो सँगै डुङ्गा दुर्घटनामा ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। बेपत्ता एकजनाको उद्धारकर्मीले खोजी गरिरहेका बीबीसीले जनाएका छन्। उनीहरू सबै बेलायत र अमेरिकाका पर्यटक रहेका हुन्।
अब खेल खबर। नेपाल ओडीआई वरीयतामा एक स्थान माथि उक्लिएको छ। वरीयतामा क्यानाडा 2 स्थान तल झर्दा नेपालले वरीयतामा एक स्थान सुधार गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले निकालेको पछिल्लो वरीयता क्रममा नेपाल 16औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 17औं स्थानमा थियो।
क्यानाडाले युएईमा केही महिना अघि भएको लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा 100% नतिजा निकाल्दै नेपाललाई वरीयतामा पछि पारेको थियो। तर नेदरल्यान्ड्समा भइरहेको त्रिकोणात्मक सिरिजको चारै खेलमा पराजित भएपछि क्यानाडाको वरीयता खस्किएको हो। दुई स्थान खस्किएर क्यानाडा 18औं स्थानमा पुगेको छ। एसोसिएट तर्फको शीर्ष स्थानमा स्कटल्याण्ड रहेको छ। नेपालभन्दा अघि रहेका एसोसिएट राष्ट्रमा स्कटल्याण्ड, नेदरल्याण्ड्स र नामिबिया रहेका छन्। ओडिआई वरीयताको शीर्ष स्थानमा भारत, दोस्रो स्थानमा अस्ट्रेलिया र तेस्रो स्थानमा दक्षिण अफ्रिका छन्। T20I तर्फ भने नेपाल 17औं स्थानमा कायमै रहेको छ। T20I को शीर्ष स्थानमा भारत रहेको छ।
खेलकै अर्को प्रसङ्गमा 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज समूह एका नेपाल र बङ्गलादेश खेल्दैछन्। खेल ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। नेपाल र बङ्गलादेश दुवै टोली सेमी फाइनलमा पुगिसकेका छन्। आजको खेलबाट यो समूहको विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। यो समूहको श्रीलङ्का पहिलो खेलमा नेपालसँग र दोस्रो खेलमा बङ्गलादेशसँग पराजित हुँदै बाहिरिसकेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। विगतका वर्षहरूमा जस्तै चाडपर्वको मौका छोपेर व्यापारीले चिनीको मूल्य बढाएका छन्। 2 हप्ता अघि किलोको 100 रुपियाँ पर्ने चिनी अहिले 115 रुपियाँसम्म बनाइएको खबर कारोबार दैनिकले छापेको छ।
भारतीय जनता पार्टीका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेले दिल्लीमा रहनुभएको परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग हिजो शिष्टाचार भेट गर्नुभएको छ। नेपाल भारत सम्बन्ध सुदृढ गर्ने अनेकौं नयाँ अवसरबारे छलफल भएको उहाँले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराउनु भएको छ।
गएको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा उल्लेख भएका निजी क्षेत्र तथा अर्थतन्त्रसँग सम्बन्धित योजना तथा कार्यक्रममध्ये करिब 25% मात्रै पूर्ण कार्यान्वयनमा आएको देखिएको छ।
नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको न्यायाधीशको पदावधि संविधानमै निश्चित हुनुपर्ने माग दोहोर्याउँदै आएको छ। देशभरका कानून व्यवसायीको छाता संगठन बारले पछिल्लो समय आफ्ना सम्मेलन विभिन्न फोरम मार्फत उठाउँदै आएको यो माग सम्बोधनका लागि प्रधानमन्त्री केपी ओलीलाई संविधान संशोधन गर्न माग गर्दै गएको 18 साउनमा ध्यानाकर्षण पत्र बुझाएको थियो।
अख्तियारको क्षेत्राधिकारमा निजी क्षेत्रलाई पनि राख्नुपर्ने माग संवैधानिक व्यवस्थाको विरोधमा रहेको भन्दै निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति र समितिमा रहेका सांसदलाई ज्ञापन पत्र बुझाएको छ।
भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा अनुसन्धानमा हदम्याद राख्न नहुने सांसदहरूले मत व्यक्त गरेका छन्। राज्य व्यवस्था समितिमा छलफल भइरहेको विधेयकमाथिको छलफलमा सांसदहरूले भ्रष्टाचारका विषयको अनुसन्धानमा हदम्याद राख्न नहुने धारणा राखेका हुन्।
नयाँ पदाधिकारी नियुक्तिसँगै लयमा आउन थालेको त्रिभुवन विश्वविद्यालय त्रिवीमा फेरि किचलो सुरु भएको छ। बढ्दो राजनीतिक हस्तक्षेपका कारण थिलथिलो बनेको आरोप खेपिरहेको त्रिवीमा एक विभागीय प्रमुख नियुक्तिको विवादले पदाधिकारी कार्यालयमा छिर्न नसक्ने अवस्था निम्त्याएको खबर गोरखापत्रले छापेको छ।
कैलालीको टिकापुरमा रहेको कर्णाली नमुना माविमा 3 वर्षे डिप्लोमा तहमा कृषि विषय पढ्न यस वर्ष एकजना विद्यार्थी पनि भर्ना भएका छैनन्। विद्यालयले एसईको नतिजा सार्वजनिक भएपछि 40 जना विद्यार्थीका लागि भर्ना आह्वान गरेको थियो। कृषि पढ्ने विद्यार्थी नआएपछि एसईको पूरक परीक्षाको नतिजापछि पुनः भर्ना खोल्ने विद्यालयको तयारी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पालिकाको उपचुनावमा भाग लिने भएको छ। यस्तै रासोपाले पार्टीबाट हटाइएका महामन्त्री तथा केन्द्रीय सदस्य मुकुल ढकालसँग दोस्रो पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ।
श्रम अडिट मापदण्ड कार्यान्वयन गर्ने रोजगारदाता प्रतिष्ठानको संख्या 6 वर्षको बीचमा झण्डै 9 गुणाले बढेको छ। प्रतिष्ठानमा विद्यमान श्रम कानूनको प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन, नियमन र निरीक्षण गर्न श्रम अडिट गर्नुपर्ने बाध्यकारी व्यवस्थाले श्रमिक र रोजगारदाता बीचको श्रम सम्बन्ध समेत थप सुधार भएको हो, गोरखापत्रले लेखेको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतका आयोजना निर्माणका क्रममा देखिएका वन सम्बद्ध समस्या समाधान गर्न मन्त्रालयले सक्रियता देखाएको छ।
दाङ लमही कोइलावास सडक फराकिलो बनाउन सुरु गरिएको छ। लमही नगरपालिकाका नगर प्रमुख जोगराज चौधरीले लमही कोइलावास सडक फराकिलो बनाउने अभियान सुरु गर्नुभएको हो। उहाँले यो सडक खण्डमा पर्ने आफ्नो घरमा डोजर लगाएर अभियानको सुरुवात गर्नुभएको थियो।
कायाकैरनमा अब पालो उखानको।
पर्खे भेटिन्छ, सहे देखिन्छ।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
काठमाडौँ भित्रिने मुख्य नाका नागढुङ्गामा एकतर्फी गाडी सञ्चालन, तनहुँको घाँसी कुवामा खसेको पहिरो पन्छाउन समय लाग्ने।
1.5 दर्जन क्षेत्रलाई स्टार्टअपमा प्राथमिकता, रोजगारी र लगानीका थप क्षेत्र पहिचान, नवप्रवर्धनमा आधारित व्यवसायमा लाग्न युवा पुस्तालाई प्रधानमन्त्रीको आह्वान।
देशको अर्थतन्त्र धान्न रेमिट्यान्सकै भर, गएको वर्ष झण्डै 14.5 खर्ब रुपैयाँ भित्रियो। रेमिट्यान्सको पैसा सदुपयोग गरेमा पटक पटक विदेश जानुपर्ने अवस्थाको अन्त्य हुने विज्ञको भनाई।
इटालीमा डुङ्गा डुब्दा हराएका 6 मध्ये 5 जनाको शव भेटियो, बेपत्ता एकजनाको खोजी चल्दै।
र ओडिआई वरीयतामा नेपाल एक स्थान माथि उक्लियो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा आज नेपाल र बंगलादेश खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। कार्टुनमा घरभित्र बसिरहेको एकजना महिला फोनमा कसैसँग कुरा गर्दैछिन् अनि उनी भन्दैछिन्, प्रधानमन्त्रीको कमेडी, मन्त्रीहरूको सस्पेन्स अनि मेयरको स्टन्ट देखेपछि सिरियल हेरिराख्नुपर्छ र भने। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट निस्कँदा मौसम र सडक अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।